ल गाइज, हामी चाहिँ रामपुरको यो के ठाउँहरू केटा,
प्याक्लुक
ए प्याकलुक भन्ने ठाउँमा आइयो रामपुर पाल्पाको। रामचे काम चाहिँ बनिरह यहाँ चाहिँ के पुरै चिडियाखाना राख्नेहरू कि यहाँ अब रामपुरले सोच होला नि त, जे जस्तो भयो नि गर्छ कि रामपुर भनेको रामपुर है। हामी चापकोटको चाहिँ सधैँ पछाडि नै हुने भयो कि हेर्न सक्नुहुन्छ कामदारहरू अझै पनि 6:30 हुन लागिसक्यो, काम गरिरहेछन्, अवस्था नाजुकै छ त्यही पनि गरिरहेछन्। त्यो पुरा वनबाटिका जस्तै बनाउने सोच रहेछ कि यहाँको मान्छेहरूको। त्यो हामी टोली पनि हेर्न आयो, सफल केटो आयो, निखिल भान्जा अनि माधव सर। ए यता युनिक अन the mic अब चिन्ने नै भयो होला है वास्तवमा, त्यही हो रमाइलो चाहिँ भएको छैन। ठिक छ, यही आजलाई भिडियो चाहिँ थोरै क्लिप दिउँ भन्ने हिसाबले। ल त ल त्यही त हामी ठ्याक्कै के ठाउँहरू बिर्सिरहन्छ कि मैले भन्दै केटा, ए रामचे वनबाट हामी माथि निस्किसके हौँ।
राम्चीवन
अब चाहिँ नास्ता खाने कार्यक्रम छ, त्यही भन्ने त होला है। रमाइलो भयो कि नै केटो, मजा भयो नि होइन?
एकदम बवाल मजा आयो आजको दिन, एकदम खुसी लाग्यो।
भ्यू त खुसी लाग्यो होइन?
ल
नयाँ मान्छे पनि भेट भएको थियो, लाउरे मान्छे। ल ठिक छ नि होइन?
ठिक छ, बवाल भयो।
रमाइलो चाहिँ भयो। ठाउँ हेर्न सक्नुहुन्छ मस्तको छ कि यो चाहिँ ठ्याक्कै रामपुर पाल्पामै पर्छ। रामचे भन्नु के भन्ने रहेछ, नयाँ खुलिया रहेछ कुन्नी, ए वनबाटीको जस्तै बनाउने सोच गरेर रहेछ नि र गराए ठिक छ। अब के भन्ने र यता सिन हेर्न सक्नुहुन्छ, यस्तै छ वातावरण। त्यो केटो तिर्खा रहेछ, पानी मस्त पेले हो। यो चाहिँ रामपुर र दामोचौर मिसिएर बनेको पुल छ, बाटो चाहिँ बिजोग छ, हेर्न सक्नुहुन्छ। आयो दुइटा केटा लाखा जवान गइरहेछन्, हामी दुइटा मामा भान्जा यता छन्। हिँड्न हिँडी हामी बाटो दुःख छ, अब ढुक्क भएर हिँडिरहेको हल्का हिलो भयो, भिडियो राम्रो बन्दैन, आवाज आउन्न कि त्यो हुन्छ। त्यही चाहिँ अब हिँडिरहेको छौँ हामी, अवस्था नाजुक छ। यो चाहिँ लास्टै पुरानो पुल हेर्न सक्नुहुन्छ, यो दामोचौरको लास्टै पुरानो पुल हो। 10-12 वर्ष सायद 15-20 वर्षै हुन लाग्यो पुल बनेको चाहिँ।
हामी जन्मेको पनि थिएनौँ यो 20 वर्षभन्दा बढी भयो।
यो कलर सलर ला राम्रो बनाएका, राम्रो त छैन छनलाई। अब आउन चाहियो, लुवा सुवा सुकाउन लागेको छ कि पुलमा समेत।
एउटा कुरानी बाटो
यहाँ त अलिक समात पर्छ, मोबाइल आउन आइरहेको छ, यस्तै छ। अगाडि नानी छिन्, डराएर बसैछन्, यस्तै छ। ठिक छ नि?
घाँसलाई के गर्ने हो?
ओहो घाँस बिच्चा दुःख छ, अब घाँस पनि छ के अरे, अब क्लिप बन्द गर्नु होला। दुःख थियो बिच्चा चाहिँ घाँस आएको थियो, त्यही भएर भिडियो गराउनु दुःख भयो। हामी चाहिँ आउन आयौँ, गन्तव्य टाढैको छ कि उहाँ कहाँ पुग्ने हो। अहिले चाहिँ हामी ठ्याक्कै होटेलमा आइआयो नास्ता खाने ठाउँमा। केटाहरूले रोकिसके, हामी चाहिँ पछाडि पछाडि, अब सधैँ पछाडि हो। होइन होइन नखाने, अब चाहिँ ढिलो भइसक्यो। केटा रमाइलो भयो नि होइन? ल जेमा रमाइलो भयो, सफल पनि खुसी छ। अब यसो अब बसिन्छ एकछिन। देख्न सक्नुहुन्छ हामी नास्ता खाएर ठ्याक्कै अब निस्किँदैछौँ। पुरो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै दामोचौरको बाटो हो कि बिजोग हेर्न सक्नुहुन्छ नि त। हामी मामा भान्जा भएर हिँड्ने हामी अब यस्तो कस्तो रहेछ भनेर चेक गरिदिउँ न त भनेर आइरहेको थियो क्या। आउँदा यस्तो छ हेर्नु त, गाडीले पनि तान्न सकिहाल्यो कि बाटो कहिले बन्ने भन्ने कुरो हो कि यहाँ पुल बनाएर के अर्थ कि बाटै बनाउन जनताहरूले के भएका हुन्, अब गर्नु पऱ्यो कि अब के गर्नु पऱ्यो। अब सबै गाउँले जुटेर हुन्छ कि कसो हुन्छ, मासु भात थाहा हुन्छ कि बाटो चाहिँ बनाउनु पऱ्यो, त्यही भन्न चाहन्छु मैले चाहिँ। त्यही बाटो यस्तो छ कि माथि पुगे यस्तो पिच बाटो छ, यति पनि कि छोडेका होला नि, बनाउनु पर्थ्यो नि त, जनताहरू के भएका हुन् सबै मिलेर भन्नु पर्थ्यो नि त, बजेट त परिरह होला नि त, पुरै खा होला नि होइन। त्यो हो कि कुरो, बाटै जनतालाई कति दुःख छ हिँड्न, बर्खा बेला हिँड्नै सकिन्न कि। अहिले त बरु पानी परिरहेको छैन, त्यही भएर ढुक्क भएर हिँडिरहेको छ हामी। बर्खाको बेला त भेजा खाएकै यो बाटो अलि हिउँ जस्तै छ, गर्मी मात्रै हो कि पानी पर्नै सकिरहेको छैन कि, त्यही भएर कि। त झन् अब के भन्न सक्ने र, अब त झन् उकालो बाटो छ, यस्तो छ हिँड्दा हिँड्ने छ स्कुटीमा अझ तान्नै सकिएन बाटो हेर्नु त कस्तो छ। दामचोर भन्नु मात्रै कि बजारै हुने भएन, कहिले कहिले राम्रो कस्तो विकास भएको छ, चापकोट कहिले विकास हुने हुने थाहै छैन, मेथै छैन। अब फेरि यहाँ मान्छेहरू फेरि राम्रो छ, यति के किन छोडेका होला जनताहरूले त्यो भन्छु कि मैले त। पऱ्यो होइन, कसै लुटेर हुन्छ कि लुटेर हुन्छ कि देश चाहिँ बनाउनु पऱ्यो भन्न चाहन्छौँ हामीले चाहिँ होइन। अवस्था नाजुक छ, बाटो बिजोग छ हेर्न सक्छ, यही हो। अब पिच बाटोमा आइन्छ, पिच बाटो फेरि मस्त छ फेरि। ठ्याक्कै दामचोर बजारमा आइन्छ हामी चाहिँ। अब यो सब कति बाटो हो बिजोग छ, फेरि पिच बाटो आउँछ हेर्नु होला के छोडेका होला त्यही भन्छु कि। अब केपी बाला भनेर फाइदै छैन, हाम्रो त्यही चापकोटका नेताहरूलाई भन्नु पऱ्यो। शिवगिरी सर गइहाल्नु भयो कि भगवान् क्लियर होइन। अब चाहिँ हेर्न सक्नुहुन्छ मिठो छ बाटो पनि।
यो दामजोर आइया ठ्याक्कै, यो दामजोर स्कुलनिर आइया। यतै छन् केटाहरू, त्यो अगाडि छन्, कोही चिनेका केटाहरू भेट भयो जस्तो हो, त्यो कुराकानी गरिरहेको छन् कि अब त्यो 2-4 मिनट कुरो हुन्छ कि के थाहा छैन। ल के छ के छ, ठिक छ नि? ल ठिक छ कि बाँच्नु पऱ्यो त्यही हो है, दुःख सुख आफ्नो ठाउँमा बाँच्न पऱ्यो त्यही हो। कता हिँड्नु भयो त जोसिएर? ए भनेपछि टाढैको यात्रा आइछ। ल ठिक छ ठिक, जानु चाहिँ पऱ्यो त्यही हो। ठिक ल हाई त गरिदेऊ, हाई गरिदेऊ खै त, हाई लजाएको अरे लजाउने आइज हुन्न। ठिक छ ल हामी पनि निस्क्यौँ, अब दाइसँग भेट भएको थियो, कुराकानी भयो। ल ल ठिक छ, हामी चाहिँ हिँड्यौँ। अब दाइसँग भेट भयो, रमाइलो भयो, हेन्चेक गरेँ, चिनजान चाहिँ अब जाँचै गराउनुपर्छ, अब चिनजान गराएपछि पछि फाइदा हुन्छ नि त, त्यही हिसाबले हो। हामी चाहिँ हिँडिहाल्यौँ गन्तव्य अब दामजोरदेखि अब चपकोट पुग्ने ठ्याक्कै सुन्तलटारनिर पुग्ने, कालेको खबिलालको दोकानमा पुग्ने हो, त्यही होइन पेट्रोल पम्प पुग्ने हो, त्यो हिसाबले हिँड्ने आएको। हामी चाहिँ अब दुईवटा जोस जागरमा पछि दुईवटा केटाहरू आउनु जस्तो भयो भने हामी चाहिँ जसरी हिँडिहाल्यौँ अब ठिक छ। हामी चाहिँ ठ्याक्कै दिम्पानिर, दिम्पा अरे त के भन्छ ठाउँ पनि याद छैन कि, दिम्पानिर आउनु लागिया। अब केटाहरूलाई प्रतीक्षामा हामी कुरिरहेको हामी र कसरी आउनु थाहै छैन, रोक्ने हो कि कुर्ने हो कि जाने भन्ने ठेगान छैन क्या। सुस्त हिँडिरहेको छ कि सोह्र मौसममा कक्रोच स्टाइलमा हिँडिरहेको छ कि दुइटा भएर, त्यही हो दुःख सुख यता हेरिदिनु पऱ्यो निखिल सरले पनि यसो क्यामेरामा। ल ठिक छ, भलक चाहिँ जारी भइसक्छ होइन, गर्नु चाहिँ पऱ्यो, मिहिनेत गरेपछि अगाडि पुगिन्छ होइन। त्यही भएर केटीको पछि कोही नलागो कि होइन, त्यही भएर आफ्नो गन्तव्यमा चाहिँ हिँड्नु सबै होइन। केटीको पछि लाग्यो भने त जिन्दगी के कामै अर्थै छैन। त्यही भएर केटी चाहिँ आफ्नो पछि लागोस् के, आफ्नो पछि लागोस्, केटाहरू चाहिँ केटीको पछि लाग्दा भएन के। त्यही हिसाबले हामी हिँडिरहेको। मोबाइल चाहिँ हुनुपर्छ होइन, त्यही भन्छु मैले चाहिँ। दुःख सुख आफ्नो ठाउँमा। अगाडि पनि हेर भ्यू होइन, हामी ठ्याक्कै छिपछापतिर आइया सायद। ए कुवामी आइया, कुवामीतिर आइया, कुवामीको उकालो छ यहाँ त हल्का फुल्का हिँडिरहेको छ दाजुभाइमा ढुक्क भएर हिँड्न चाहिँ अगाडि केटाहरू ढुक्क भएर ल है ल है रमाइलो चाहिँ हुनुपर्छ होइन, केटाहरू भएर हिँड्ने लागेर राइड हाल्दै अनि के मस्त भएर रमाइलो चाहिँ भयो होइन, रमाइलो चाहिँ हुनु पर्यो, जहाँ जतै रहे पनि होइन, नेपाली चाहिँ नेपाली हो नि त होइन, त्यो रमाइलो चाहिँ हुनुपर्छ होइन, पिर कसै लिन पर्दैन कि मनमा, त्यो भन्न चाहन्छु मैले चाहिँ होइन। जहाँ भने इन्जोय चाहिँ हुनु पर्यो कि, एनी how enjoy हुनु पर्यो, त्यही भन्छु मैले चाहिँ। आज मरे भोलि दिन है, त्यही भएर रमाइलो चाहिँ गर्छ। केटाहरू अगाडि छन्, मिठो गएको छैन होइन, हामी पनि हिँडिरहिया। हामी अब दिम्पा लागिया बल्ल। यो चाहिँ खेलकुद यताउति एक्सर्साइज गर्ने ठाउँ हो। यी यहाँ बुढो भलिबल भइरह, खेलाडीहरू अब भलिबल भइरह, फुटबल, ए फुटबल उता चुत्कीहरू छन् है। रमाइलो चाहिँ हामी दिम्पा आइया ठ्याक्कै त्यता दिम्पा जाने बाटो हो। हामी यहाँ चापकोट हिँड्यौँ, अब जे जस्तो भए रमाइलो भयो, चापकोट हिँड्दैछ भैयाहरू आफ्नो काम गर्नेहरू। है है बवाल बवाल राइड भयो गाइस है त। धुम मचाइयो हामीले चाहिँ दिम्पामा धुम मचाइयो, त्यो फिल्म मात्रै हामीले रियलमा धुम मचाइयो। यहाँ चाहिँ ढुक्क बाटो हेर्न सक्नुहुन्छ, मिठो दुबईको जस्तै बाटो छ, स्याल हान्ने रमाइलो चाहिँ हुनु पऱ्यो कि जहाँ भयो नि होइन, त्यही भन्न चाहन्छु। पछाडि केटाहरू छन्।
यो चाहिँ छिपछाप है, छिपछाप बवाल छ बाटो चाहिँ। वाह, ल हामी चाहिँ ठ्याक्कै छिपछाप खाजा घर आइया होइन, देख्न सक्नुहुन्छ। ए छिपछाप खाजा घर। हामी चाहिँ चापाकोट खाजा घर आइया है, चापाकोट नगरपालिका 8 ठ्याक्कै आइया। के कसो छ हेर्छौँ अब खानेकुरा चाहिँ। ठिक छ, यस्तो छ अब नास्ता। अब यो के खाएको नि के कसो हामीसँग
चाउमिन
सादा।
भेजै गराइदिनु अब। अरू के पाइन्छ त यहाँ?
यो हामी चाहिँ यहाँ ठ्याक्कै खाजा खानलाई रेडीमा बसिरहेको र अब खाजा भनिरहेको चाउमिनको तान्द्रा हो। अब त त्यस्तै हो कि होइन, त्यो चाउमिन तान्द्रा खाने कुर्ती सुर्ती मिलाइयो। अहिले चाहिँ नम्किन जस्तो खाइरहिएको के हेर्न सक्नुहुन्छ। ल भाँचामा भाँचामा होइन, अब ठ्याक्कै चापकोट बजार आइयो है, हेर्न सक्नुहुन्छ। अब चापकोट बजार छिरी है, छिरी हो चापकोट अस्पताल चाहियो कि चापकोट बजार आइयो होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ चापकोट बजार होइन। के गर्दैन होला के ठिक छ, केही भएन नि त। केही भएन, कोही बिल्डिङ छ ठुलो छ नि। ल है गाइज, म चाहिँ अब अन्तिम अन्तिम क्लिपमा हो। हामी चाहिँ अब रामपुर सबै घुमियो, तपाईँहरूलाई रामचे वन यताउति सबै बजार देखाइयो, रमाइलो भयो, केटासँग घुमियो। पछि घुम्न त्यस्तै फेरि आएको बेला घुम्ने भन्ने कुरो भयो, त्यहाँसँगै घुम्न गइएको थियो। त्यही सबैले भिडियो चाहिँ हेरेर साथ दिनु होला। सबै रामपुरमा भएको जति छरेर बसे कता कता हुनुहुन्छ सबैले हेरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु पर्छ। पाल्पा चापकोट बराबरै होइन, जहाँ भयो नेपाल त नेपाल नै हो नि, त्यो भन्न चाहन्छु। त्यो लाइक कमेन्ट सब्सक्राइबर सब गर्नु पर्यो होइन, त्यही भन्छु मैले चाहिँ। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा आउँछु। अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु। हवस् त, नमस्कार।